To NIT Birgunj YouTube channel. आज हामी सिकिरहेछौँ how to use the MS Access. So now go to the Microsoft Office, click on MS Access. Now हामीले चुज गर्नु छ ब्ल्याङ्क डाटाबेसलाई र यहाँ नाम दिन सक्छौँ। डाटाबेसको नेम चोइस हाम्रो हो, मैले यहाँ मार्क भनेर राखेँ। यसपछि यहाँ क्रिएट गरिदिनुस्। अब यो टेबल हुन्छ, यहाँ हामीले के गर्नु छ भन्दाखेरि राइट क्लिक गर्ने, click on design view, then after give the name of the table, so you write here mark also, click on OK गरिदिनु। अब यसमा हामीले फिल्ड नेम हाल्छौँ, roll number, this one is a number type, then after subject marks हालिरहेको छु, English, this one number, math also number, science number type राख्थ्यो है। अब यसपछि हामीले यसको टोटल निकाल्नु छ। So write here the total, this one is a number type, percentage गर्नु छ, यहाँ हामीले नम्बर टाइप राख्थ्यो, रिमार्क त्यो पनि यो रिमार्क टेक्स्ट टाइप र लास्टमा हामी ग्रेड गरिदिउँ, यो चाहिँ टेक्स्ट टाइपको गरिदिउँ। यति भइसकेपछि यसलाई क्लोज गरिदिनु, save and then after close. अब यो हाम्रो टेबल भइसकेको छ। एउटा रेकर्ड फिलअप गरेर हेर्न सकिन्छ। अब हामीले गर्नु के छ भन्दाखेरि टोटल पर्सेन्टेज हामीले विथ अ फर्मुला युज गर्नु छ। सो यसलाई क्लोज गरिदिउँ, क्रिएटमा जाने, then after form wizard यहाँ क्लिक गर्नुहोस्। 7मा हो भने माई फर्ममा गएर यहाँ चाहिँ विजार्ड चुज गर्न सकिन्छ, अदरवाइज यहाँबाट क्लिक गरिदियो फर्म विजार्ड, यसलाई एड गरिदियो, click on next, next, then after नाम दिइदियो र यसलाई हामीले फिनिस गर्न सक्छौँ। सो यो हाम्रो मार्क फर्म देखिरहेछ। यसलाई अलि एट्र्याक्टिभ बनाउनको लागि right click on this one and click on design view, यसरी देखिन्छ। यसलाई हामीले सानो गर्न सक्छौँ। न यसपछि यो कलरलाई चेन्ज गर्नु छ, यहाँ राइट क्लिक गरेर फिल कलर गरेर हामीले चेन्ज गर्न सक्छौँ। त्यस्तै यसको डिजाइनिङलाई अलि चेन्ज गरेर यो गर्न सक्छौँ। हामीले मार्क फर्म दिइरहेछौँ, यहाँबाट पनि प्रोपर्टिज देखिरहेछ। यो प्रोपर्टिजलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि युज गर्न सकिन्छ। यहाँ प्रोपर्टिजहरू दिइरहेछ, यहाँ फन्ट कलरहरू, फन्ट इटालिक यहाँ सबै देखिरहेछ, यसलाई युज गर्न सकिन्छ। खैर अहिले हामीले फन्ट कलरलाई चुज गर्नु छ भने फन्ट कलर युज गरेर यहाँ देखिरहेछ फन्ट कलर, तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसपछि के गर्नु भन्दाखेरि यो देखिरहेछ बटन, यो बटनलाई क्लिक गर्नु, यसलाई ड्र्याग गरेर यहाँ राखिदिनु। अब यसमा record operation, choose the record operation, then after click on save record, click on next. Now choose the text for the save record टेक्स्टको लागि नेक्स्ट एन्ड फिनिस गरिदिनुहोस्। यहाँ सेभ रेकर्ड आउँछ। लाइक अ सेम वे फेरि अगेन गो टु बटन, यहाँ चाहिँ युज गर्यो। एड न्यू रेकर्ड हामीले गर्नु छ भने रेकर्ड अपरेसनमा क्लिक गर्ने, then after add new रेकर्डमा क्लिक गर्ने, टेक्स्टलाई चुज गरिदिने, then after finish. यो एड गर्नको लागि, नयाँ रेकर्डलाई एड गर्नको लागि। अब त्यस्तै हामीले के गर्नु छ भन्दाखेरि एउटा बटन अझ हामीले यहाँ राख्नु छ।
यो के को लागि भन्दाखेरि क्यालकुलेसनको लागि हो, to set the formula. So यसलाई क्यान्सल गरिदिनु। अहिले यसमा जानु, यो हामीले क्याल भनेर राख्छौँ फर the क्यालकुलेसनको लागि। सो यो तिनवटा हाम्रो बटन बनायो। अब यो क्याल भन्ने जुन चाहिँ देखिरहेछ बटन, यसलाई सिलेक्ट गर्नुहोस्। Then after साइडमा यो प्रोपर्टी सिट हुन्छ, यदि छैन भने यहाँ माथिबाट क्लिक गरेर पनि लिएर आउन सकिन्छ। यसमा इभेन्टमा क्लिक गर्ने, यो इभेन्टमा क्लिक गरिसकेपछि अन क्लिक देखिरहेछ, क्लिक अन अन क्लिकको यो इभेन्ट प्रोसिड्योरलाई चुज गर्ने। Then after click on this dot, यसलाई है डट डट देखिरहेछ, यहाँ क्लिक गर्नुहोस्, यो ठाउँमा पुगिन्छ। अब यसलाई के गर्नु छ भन्दाखेरि यो ठाउँमा अब हामीले फर्मुला के गर्नु छ, एड गर्नु छ। जस्तै हामीले टोटल निकाल्नु छ, टोटल इक्वल टु कुन कुन सब्जेक्ट छ हामीले यहाँबाट क्लिक गरेर हेर्न सक्छौँ। जस्तै म्याथ छ, then after SCI science छ र ENG English छ। सो यहाँ हामीले लेख्न सक्छौँ math plus science plus ENG। यो सब्जेक्ट नेम तपाईहरुले यहाँबाट चेक गर्नुहोला, यहाँ जुन सब्जेक्ट छ त्यसलाई यहाँबाट देखिन्छ। त्यस्तै पर्सेन्टेजको लागि दिइरहेछ PER, so we write here त यहाँ के गर्न सकिन्छ, PER equal to total divided by 3 गरिदियो, तिनवटा सब्जेक्ट छ, हाम्रो पर्सेन्टेज निस्किन्छ। Then after हामीले के गर्छौँ भन्दाखेरि रिमार्कको लागि गर्छौँ। So we write here त इफ, अब हाम्रो सब्जेक्टलाई चेक गर्ने हो। If math is greater equal to 40, मतलब मिनिमम मार्क्स हामीले 40 राखिरहेछौँ, and science is greater equal to 40 and ENG greater equal to 40, then यहाँ हाम्रो एउटा छ छुटेको छ SCI science. यो भयो भने के हुन्छ त भन्दाखेरि रिमार्क इक्वल टु के होस् भन्दाखेरि पास होस्, एल्स रिमार्क इक्वल टु के गर्ने भन्दाखेरि फेल गरिदिने, then after and if गरिदियो। ठिक छ, यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि रिमार्कको लागि युज गर्छौँ। रिमार्कमा के छ भन्दाखेरि यदि हाम्रो सब्जेक्ट 40 भन्दा माथि छ, हाम्रो मिनिमम मार्क्स 40 राखेको छौँ, 40 भन्दा माथि छ भने पास हो रिमार्क, अदरवाइज के हुन्छ भन्दाखेरि फेल आओस्। त्यसपछि हामी ग्रेडको लागि गर्छौँ। If percentage greater equal to 60 and remark equal to pass, यदि पर्सेन्टेज 60 भन्दा माथि र रिमार्क पास छ भने then के हुन्छ त grade equal to first division, यो हालिरहेको छु। एल्स if अर्को कन्डिसन, यदि भएन भने percentage greater equal to 50 and remark equal to pass भयो भने then grade equal to के गर्ने त grade equal to second division गर्यो। एल्स यो पनि भएन भने के होला त भन्दाखेरि एल्स if यदि हाम्रो percentage greater equal to 40 and remark equal to pass छ भने then grade equal to third division। ठिक छ, छैन भने अब के हुन्छ त, अब मिनिमम मार्क्स हाम्रो कति छ 40 छ, छैन भने ग्रेड हाम्रो के आओस् त? फेल आओस्। यो गरिसकेपछि लास्टमा इन्ड if, now condition सक्यो। सो यसमा के लेखिएको छ हेर्नु, पर्सेन्टेज 60 भन्दा माथि छ र रिमार्क पास छ भने first division, else percentage greater equal to 50 and remark is pass छ भने सेकेन्ड डिभिजन, 40 भन्दा माथि र पास छ भने के हुन्छ भन्दाखेरि थर्ड डिभिजन, छैन भने के होस्? फेल होस्। यति हामीले गरिसकेपछि यसलाई के गरिदिनुहोस् भन्दा यहाँ सेभमा क्लिक गरिदिनु। After complete this one, then after close this one. Now again this one is also close. अब open the form, यहाँ देखिरहनु भएको छ। Now click on calc गर्न साथ यहाँ हेर्नु यो हाम्रो आउटपुट देखिन्छ। सेभमा क्लिक गरिदियो, रेकर्ड सेभ हुन्छ। Now click on add गर्न साथ न्यू रेकर्ड एड हुन्छ। यसपछि हामीले यहाँ 2 गरिदियो, then after marks दिइदियो र हामी एउटा मार्क्स फेल राख्छौँ 34। अब when you click on the calculate, यहाँ हेर्नु पर्सेन्टेज त 63 छ, तर के छ भन्दाखेरि एउटा सब्जेक्टमा फेल भएकोले the person is a fail भनेर आउँछ। सो यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि we set the formula and use this one. So हामी यसलाई ट्राई गरेर हेर्न सक्छौँ। Thank you.